वर्षदेखि कोरियामा कार्यरत नेपाली साहित्यलाई माया गर्ने मित्र जितेन्द्र बानियाको तर्फबाट अभिवादन टक्राउन चाहन्छु। र आज यो गरिमामय स्टेज उपलब्ध गराउनु हुने आयोजक कमिटीका साथीहरूलाई धन्यवाद दिँदै म आफ्नो सिर्जनापट्टि लाग्न चाहन्छु। र आज म एउटा कविता प्रस्तुत गर्न गइरहेको छु र कविता प्रस्तुत गर्नुभन्दा अगाडि सबैसँग भन्न चाहन्छु, मेरो सिर्जनाले सायद कसैको विरोध गर्ला, कसैको उ गर्ला, तर त्यसको चाहिँ कुनै जाति, धर्म, आन्दोलन र मागप्रति नभएर चाहिँ आज हामी नेपाल र नेपालीले अपनाएको बाटो, देखाएको प्रवृत्ति र हामीले गरेको व्यवहारप्रति हुनेछ। त्यसलाई अन्यथा नलिनु होला। मेरो कविताको शीर्षक छ बन्छ र नयाँ नेपाल। म सम्पूर्ण नेपाल र नेपालीलाई सोध्न चाहन्छु यो गरिमामय स्टेज मार्फत। को बाहुन क्षेत्री जनजाति दलित नेपाली बन्न सिक, को बाहुन क्षेत्री जनजाति दलित नेपाली बन्न सिक, के हिमाल पहाड तराई मधेस नेपाल भन्न सिक। मिलेर बसेका भाइ फाटेर बन्छ र नयाँ नेपाल। मिलेर बसेका भाइ फाटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। सबलाई चाहिया छ आफ्नै राज्य, आन्दोलन हुँदैछ भनेको भएन भने। सबलाई चाहिया छ आफ्नै राज्य, आन्दोलन हुँदैछ भनेको भएन भने। लिम्बुवान, तमुवान, थारुहट रहला र नेपालै रहेन भने। मिथिला, कुचिला, तमासा रहला र नेपालै रहेन भने। भोका नाङ्गा छन् जनता जिल्ला साटेर बन्छ र नयाँ नेपाल। भोका नाङ्गा छन् जनता जिल्ला साटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। अलिकति तराई आन्दोलनप्रति केन्द्रित हुन चाहेँ। कोही भन्छन् आन्दोलनमा जाऊ मरे 50 लाख लड्नु पर्दैन फेरि। कोही भन्छन् आन्दोलनमा जाऊ मरे 50 लाख लड्नु पर्दैन फेरि। त्यसो भए तिमीहरूका छोराछोरी बेच म किन्छु 51 लाख तिरी। सधैँ सोझा जनता ढाँटेर बन्छ र नयाँ नेपाल। सधैँ सोझा जनता ढाँटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। जनताका छोरा मार्दै पैसा तिर्छु भन्छौ, के सोच्यौ जनतालाई अनि? जनताका छोरा मार्दै पैसा तिर्छु भन्छौ, के सोच्यौ जनतालाई अनि? फाल्ने धन काटी खाने छोराछोरी पाउन्न कहिले पनि। निमुखा जनता निमुठेर, निमुखा जनता सधैँ ढाँटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। म को हुँ, कहाँ जन्मे, के गर्छु अहिले, आफूले आफूलाई चिन। म को हुँ, कहाँ जन्मे, के गर्छु अहिले, आफूले आफूलाई चिन। बैरीको पछि लागि जन्म दिने आमालाई जिउँदै जलाउँछौ किन? बैरीको पछि लागि जन्म दिने आमालाई जिउँदै जलाउँछौ किन?
स्वार्थसँग स्वाधीनता साटेर बन्छ र नयाँ नेपाल। स्वार्थसँग स्वाधीनता साटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। समग्र नेपाली राजनीतिमा अलिकति हेर्न चाहेँ। देशमा छ समस्या समाधान खोज्न विदेश गइन्छ आज किन? देशमा छ समस्या समाधान खोज्न विदेश गइन्छ आज किन? सदियौँ देखेको स्वतन्त्र देशमा दमन सहिन्छ आज किन? सधैँ विदेशीको खुट्टा चाटेर बन्छ र नयाँ नेपाल। सधैँ विदेशीको खुट्टा चाटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। सबलाई चाहिया छ आफूलाई कुर्सी, लड्छौँ आफ्नै साथी। सबलाई चाहिया छ आफूलाई कुर्सी, लड्छौँ आफ्नै साथी। गरिब देशको मन्त्री भन्दा धनी देशको कुल्ली विश्वमा आज माथि। कुर्सीमा बसी सधैँ हात थापेर बन्छ र नयाँ नेपाल। कुर्सीमा बसी सधैँ हात थापेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। दुई हरफ सम्पूर्ण नेपालीको लागि वाचन गर्न चाहन्छु। तै ठुलो मै ठुलो भनी अब दाजु भाइ भो नफुटौँ। तै ठुलो मै ठुलो भनी अब दाजु भाइ नफुटौँ। राज्य होइन रोजगार मागौँ, कोटा होइन अवसर, देश विकासमा जुटौँ। राज्य होइन रोजगार मागौँ, कोटा होइन अवसर, देश विकासमा जुटौँ। चन्द्र सूर्य अङ्कित झन्डा साटेर बन्छ र नयाँ नेपाल। छातीमा हात राखी भन गाई काटेर बन्छ र नयाँ नेपाल। अन्तिम हरफ। के जात धर्म लिङ्ग क्षेत्र सबै मिलेर बसेकै राम्रो। के जात धर्म क्षेत्र लिङ्ग सबै मिलेर बसेकै राम्रो। नबिर्सौँ चार जात 36 वर्णको साझा फुलबारी नेपाल हाम्रो। नबिर्सौँ रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो। मिलेर बसेका भाइ फाटेर बन्दैन नयाँ नेपाल। मिलेर बसेका भाइ फाटेर बन्दैन नयाँ नेपाल। छातीमा हात राखी भन्छु गाई काटेर बन्दैन नयाँ नेपाल।